खैर अब त्यो तपाईँको विचारको कुरो हो, तपाईँको विचार के छ त भनेर मैले व्याख्या गरेर भने पृथ्वीनारायण शाहले काठमाडौँ नेपाल एकीकरण गरेको गुरुङ मगरहरूको पल्टनले सुदूरपश्चिम र यो काठमाडौँ चाहिँ कब्जा गरेर गुरुङ मगरको पल्टनले, त्यसमा तामाङहरू पनि सहयोग भयो के अरे त्यो आफ्नो इलाकाको शासन चाहिँ चाहिन्छ भने नेवारहरूले पनि यहाँ आफ्नो शासन दिनुपर्छ भने राई लिम्बूले त झन् अर्ध स्वायत्त जस्तो दिएर थियो, के दिएको थियो के अरे अमली प्रथा दिएर थियो। अब न्याय प्रथा भनेको अब त्यो के अरे लिम्बूहरूले आफै चाहिँ के अरे मुद्दा फैसला गर्थे के अरे त्यहाँ, त्यसरी लिएको त्यहाँ। तपाईँ चाहिँ नि 7 सालमा त्यो क्रान्ति गर्दाखेरि 99% त्यो गुरुङ मगर राई लिम्बूसँग चाहिँ थिएन। त्यो जमानामा कालीबहादुर पल्टन र त्यो गोरखधर भनेर त्यो मगरहरू पल्टन त्यो नारायणीमा थियो। त्यो तपाईँहरू त्यहाँ गएर शरण लिएपछि मात्रै बचेको हुनुहुन्थ्यो, नत्र भने मारिहाल्थ्यो भनेको बोलेन। अनि तपाईँहरू यो हाम्रो भोलि ठुलो आन्दोलन चर्कन्छ, चर्काउँदाखेरि तपाईँले यो लाइन नछोड्ने हो त भन्यो उसले।
तपाईँलाई उसले पनि त्यसलाई तपाईँलाई खुब खेदिराखेको छ
त्यो छोड्ने नछोड्ने कुरा के भयो? यो गुरुङले यहाँ अब तिमीहरू बाहुन बाहिरबाट आएको शासन भएर बस्ने इन्डियाबाट आएको बाहुनहरू हो र तिमीहरू चाहिँ माधव श्रेष्ठमा बन्ने हो, वर्णाश्रम व्यवस्थालाई हामीले शूद्र भनेर राख्ने हो। राणाको पालामा दिएको अधिकार पनि हामीले दिएका छैनौँ अहिले त। राणाको कम्ती गुरुङहरूले त करणसम्म त हुनु पाउँथ्यो नि त्यहाँ त, अरू गुरुङको ठाउँ गुरुङ अरू त पाउँथ्यो, त्यो पनि तिमीहरू बाहुनै खोजेर आएको अहिले त यो महेन्द्र पालामा त। त्यो हामी कहाँ भन्छ त्यो पहिले जस्तो हुन्छ भन्नु। त्यसो भए हेर्नुहोस् खै म प्रश्नै भन्छु, हुन सकेसम्म हामीहरू राजासँग सम्झौता गरेर हुन्छ कि भुर्की लाएर हुन्छ जे गरेर हुन्छ, हामी संसद पुनर्स्थापनातिर मात्रै जान्छौँ हामी भने उसले।
बिपीको।
कदाचित सम्भव भएन र महेन्द्रले पनि फेरि उल्टो तरिकाले फेरि त्यही गुरु मगरहरूले उठाउने प्रयास गर्यो।
त्यो त महेन्द्र त मरिसक्यो, वीरेन्द्र
त्यो सरी वीरेन्द्र राजगद्दी थियो नि भर्खर चढेको चढ्ने बेला थियो कि। अब त्यो प्रयोग भयो भने सकेसम्म हामी ब्राह्मणको प्रभुत्व हुने हिसाबले हामीले त्यो क्रान्तिले जारी राख्छौँ त्यहाँ, त्यसै भन्यो।
त्यसै भन्यो।
कदाचित भएन भने म गुरुङ मगर भएको हुनाले मलाई त अब त्यो गरेन, पूर्वतिरको राईले मलाई अचानक चाहिँ उम्लिया छन् के 2-3 लाखलाई मारिदिउँ र हामी इन्डियामा आएर बस्यौँ भने कि म छक्क परेँ, यो कस्तो बाहुन गाँठी उसलाई मद्दत दिने जो इन्दिरा गान्धी जो छ उसको टोन अर्को कुरा गइरहेको छ, यो बाहुन चाहिँ यतातिर गइरहेको छ, मलाई के त्यस्तो लाग्यो कि त्यो ज्यादा काग बाठो हुन्छ भने काग बाठो भएको यो बिष्टा खान्छ अब वरिपरि थाहा त्यतिसम्म थाहा नहुने हो नि त हो। भने
अनि इन्दिरा गान्धीको लाइन चाहिँ यहाँका आदिवासीहरूलाई अधिकार दिनुपर्छ भन्ने।
आदिवासीले अधिकार दिनुभन्दा पनि उनले त्यो यसको प्रयोगबाट मात्रै त्यहाँ क्रान्ति सम्भव हुन्छ उनीहरूको त्यहाँ।
ए अँ
किनभने पहिले खस राजाले पनि त्यो पृथ्वीनारायण शाहले चाहिँ नि त्यो यहाँकै जनजातिहरूलाई आदिवासीहरूलाई चाहिँ नि हातमा लिएर मात्रै लिएको उनी हो। किनभने पृथ्वीनारायण शाहको पालामा त चारवटा काजी राख्छ नि त यहाँ पहिले त्यसो गुरुङ मगरको अनि ठकुरी र छेत्रीको। त्यो ठकुरी पनि त्यो मगरबाट आएको भन्ने त्यो उनीहरूको पनि थाहा छ कि छेत्री त झन् त्यो खसबाट आएको भन्ने पनि थाहा छैन। अनि गुरुङहरू त्यो के त्यो बाहुन त्यो तपाईँले पढ्नुभयो भन्नुभएको छैन, एउटा त्यो पृथ्वीनारायण शाहको धेरैले प्रयोग गर्दैन, महेन्द्रले देखाउँछ मलाई एउटा पृथ्वीनारायणले यो दिव्य उपदेशमा के भनेको छ भने यो बाहुनहरू लोभी र कुरूपी हुन्छन्, यसलाई दरबारमा नहुनु र पूजापाठमा अम्ल्याएर त्यसलाई लोभी हुन्छ, त्यसै त्यो थमथमाइराख्नु त्यसलाई। र यो चारवटा जो काजी राखिएको छ त्यसको मार्गबाट शासन चलाउनु लेखाएको थियो यहाँ।
त्यो देखायो महेन्द्रले।
मैले देखाएको मलाई त्यो यहाँ के अरे अनि मैले
त्यो चाहिँ के किताबमा लेखेको रहेछ कि कसो हो?
पृथ्वीनारायण शाहले त्यो दिव्य उपदेश भनेर त्यो उता सुदूरपश्चिमबाट त्यो के बाबुराम आचार्यले खोजेर ल्याएको थियो, त्यो पहिले त्यो पहेँलो कागजमा हुन्छ नि भोटेको, त्यो भोटेर ल्याएको, त्यो खोजेर ल्याएको थियो सुदूरपश्चिमबाट भनेर। अनि त्यही देखाएर उनले भनेको।
त्यो बिपीले किन त्यो जस्तै अब लड्ने अनि लडेर राई लिम्बूहरूलाई चाहिँ माथि राखेर इन्डिया जाने भन्ने चाहिँ किन भन्नु होला यो चाहिँ?
उसको त्यो अनुभव के रहेछ भने यहाँ के छ भने सुदूरपश्चिमपट्टि त त्यो के अरे यो मगरहरूले गरेको हुनाले उताबाट त सजिलै भयो कि अब गाह्रो सजिलो भयो। अब गण्डकी अञ्चलमा चाहिँ गुरुङहरूले भइहाल्यो, त्यो सहर गरेपछि सजिलो भइहाल्यो। त्यो राई लिम्बू इलाकामा चाहिँ नि त्यतापट्टि त त्यो त्यो हाम्रो त्यो त्यो सुभाष चन्द्र बोसको आजाद हिन्द सेनामा चाहिँ नि राई लिम्बूहरू बढी रहन्छन् त्यहाँ, एउटा दुईवटा मात्रै रहेछ त्यहाँ। अब त्यो गुरुङ मगरहरू त शत प्रतिशतै थियो तिनीहरूको त्यहाँ, त्यो कैद भएको त्यहाँ। त्यसो हुँदाखेरि माथि के भइरहेछ भने त्यो राणाले के भनिदियो भने यो यसै पनि जानु उसै पनि जानु भनेर त्यो राई लिम्बूहरूलाई त्यो के अरे त्यो जे गर्नु गर भन्नु लगाइदिएर रहेछ हो। भइदिएपछि त्यस बादमा त्यो बाहुनलाई त धपाएर छ नि त त्यो के अरे लिम्बूहरूले धपाएर हो देवमान आउँदै मुख्य धपाउने त्यो उयो रहेछ के अरे पहिले त विजयले कतिसम्म भन्यो ए बाहुनी तपाईँहरू के अरे यहाँ कोसीमा हाम फालेको छ भने 50-60 जना बाहुनहरूले त्यसो भन्थ्यो कि विजयले।
विशेषले
अँ बलखा त्यसो भने हामी थोरै सहन्छौँ त्यसलाई, हामी त दिने पछाउँछ छैन त्यसै भन्यो कि मैले त्यहाँ। त्यहाँबाट
भनेपछि यो राजाको हातबाट एउटा बाहुनको सुप्रिमेसी ल्याउन चाहन्थेछ बिपी, त्यसै भन्यो ब्राह्मणको।
होइन उसले त राजासँग सम्झौता गरेको थियो कि इन्डियासँग सम्झौता आफ्नो आधिपत्य चाहने त्यति हो, राजेन्द्र शाहले त खालि देखाउने मात्रै हो। मैले जहाँ तक लाग्यो उसले बुझ्यो है त्यहाँ। अनि त्यहाँबाट त्यो मैले यहाँ त्यहाँबाट अब इन्दिरा गान्धीको त्यो योजना अर्कैतिर गइरहेको छ यो अनि यही उसको आश्रयमा बसेर लडाइँ गर्छु म त, लड्ने मान्छे कोही छैन त्यहाँ। अनि त्यसपछि म चाहिँ अनि त्यहाँबाट फर्कने विचार गरिरहेको थिएँ। त्यो अञ्चलाधीश मगरबहादुर बन्द बसेको त्यहाँ। उसले त्यो माथिबाट आएको मान्छेले खबर गर्यो, यो वीरेन्द्रको राज्य आउनु हुन लागिरहेछ, अनि तपाईँहरू त फेरि त्यो आतङ्कवादीहरूको सूचनामा छ कि अरे, त्यसो हुनाले यो राज्याभिषेकको बेलामा तपाईँ नआइदिनुहोस्, तपाईँहरू सकेपछि चाहिँ नि आउनु होला, अहिले नआइदिनुहोस् भन्यो भनेर त्यहाँबाट। भनेपछि म बस्नु पऱ्यो बाहिर। बस्नु परेपछि विषयले त्यो अक्सर बोलाउनु पठाइरहन्थ्यो त्यहाँ। म चाहिँ मैले कहीँ गुरुहरूलाई यसरी दिएँ, मन्त्री दिएँ, के के दिएँ, यस्तो कुराहरू भइरहन्थ्यो अरे। अनि एक दिन त्यो उनको त्यो त्यो जनजाति विरोधी प्रवृत्ति गर्दाखेरि मैले अहिले प्रश्न भनेँ कि तपाईँ के कुरा गर्नुहुन्छ हौ तपाईँ? इन्दिरा गान्धीलाई उहाँ चाहिँ राई लिम्बू र गुरुङ मगरले चाहिँ त्यहाँ भुत्रो आर्मीलाई ल्याएर भोलि प्रयोग गरेर प्रयास गरिरहेको छ यहाँ। तपाईँले होस् नहोस् उसले प्रयोग गर्छ गर्छ, राजतन्त्र उसको पछि भयो जस्तो मलाई लाग्दैन उसलाई। तपाईँ फेरि राजासँग सम्झौता गर्ने भन्छ, के गर्नुहुन्छ, प्रयोग गर्ने भन्नुभएको छ। अब तपाईँ यहाँ चाहिँ यहाँ बसेर उसैको मार्नु खाएर अनि यस्तो कुरा गर्नुहुन्छ, त्यो चाहिने कुरा हो भने मैले अनि फर्काएर भने कि
सिधै भनिदिनु भयो।
भन्यो अनि झस्क्यो हो भन्यो त्यहाँबाट मेरो त्यहाँबाट। भनेपछि अनि भोलिपल्ट चाहिँ नि त्यो इन्दिरा गान्धीको विरोधमा जयप्रकाश नारायणले जुलुस निकालेको थियो त्यहाँ। त्यसमा भाग लिन गयो उनी, भाग लिन गयो कि अरे। भाग लिन गएपछि त्यहाँबाट अब म त्यहाँ कति बसेर है, त्यहाँ एक महिना जति बसेर पुष्पलालसँग भेट भयो कि अरे। त्यो पुष्पलाल त कम्युनिस्ट भन्नु भन्दो रहेछ, विश्वले त्यो साथ दियो भने अगाडि आउने, साथ नदियो भने अगाडि नआउने कि त्यसरी मान्छे पनि रहन्छ क्या उसको त्यो आउने। त्यो अब खास गरेर त्यो मैले त्यो कम्युनिस्टहरूमा त त्यो गुरुङ मगरहरूले मैले कोही देख्दा देखिनँ हो। त्यो बाहुनहरू आउँथ्यो क्या अरे, त्यो बाहुनहरू एउटा खुट्टा यहाँ एउटा खुट्टा तल टेक्ने जात हो क्या अरे। यहाँको कुरा लिएर माथि फाइदा हुन्छ माथि आउने, माथि कुरा लिएर तल फाइदा हुन्छ तल जानु। अनि पुष्पलाल अब त्यो नेवार भनेर फेरि त्यो बाहुनले उसलाई फेरि नेतृत्व पनि मान्दो रहेछ क्या अरे, त्यो कुरा लिनु मात्रै जाँदो रहेछ क्या अरे। अनि पछि उसको विचार चाहिँ नि कङ्ग्रेससँग सम्बन्ध नभएको हामी केही पनि गर्न सक्दैनौँ भनेर क्या अरे। अनि उसले कुरा गर्ने त्यो बिबिसँग भने पछि चाहिँ नि अनि मैले भने तपाईँ यहाँ बसेर चाहिँ नि अब तपाईँको लड्ने मान्छे एउटा दुईजना पाउनुहुन्न, भित्र गएर राई लिम्बूले 3-4 जना मारेर यहाँ आउने कुरा गर्नुहुन्छ, कहाँबाट पाउनुहुन्छ भन्नु त? र आन्दोलन गर्ने मान्छे त पाइरहेको छ नि तपाईँले। त्यहाँ घटना के भएको थियो भने एउटा कुरा यहाँ ब्रिटिसहरूले जोड दिएर कृष्ण भट्टराईले यहाँ कङ्ग्रेसको चाहिँ के अरे भित्र अधिवेशन गरेको थियो। कङ्ग्रेसहरू आयो, त्यो पञ्चायतभित्र पसेका आयो, नपसेको पनि भित्र आयो यहाँ हो। आन्दोलन गराउनु भन्दाखेरि फुटो फुटो गएर गइदिएछ त्यहाँ गइदिए। अनि पछि त्यो रामराजा काण्ड भएको थियो नि, बमकाण्ड भइदिएपछि हामीले त्यो गर्नुभएको पनि हामीले स्थगित गऱ्यौँ भनेर भन्यो। अनि भट्टराई सम्झनु जाँदाखेरि के भन्थ्यो भने हाम्रो लागि त रामराजा त चाहिँ वरदान भएर आएको थियो खैरजी, मान्छे भागेर गइसकेको छ यहाँ आन्दोलन मान्छे। तपाईँको कृष्णप्रसाद भट्टराई त्यहाँ भन्दै त्यसो भन्दैछ त्यहाँ, कसको बेला यहाँ विद्रोह गर्नु हुनुहुन्छ त्यहाँ? र इन्दिरा गान्धीले त ठोकेर भनेको छ त राजनीति हाम्रो लागि अनुकूल छैन, हामी प्रश्न भनिदिन्छौँ त्यहाँ। तैपनि महेन्द्र गइसक्यो अनि वीरेन्द्रको बारेमा म ट्राई गरेर भन्नु म जाँदैछु त्यहाँ, त्यसपछि मात्रै हाम्रो धारणा बनाउँछु भन्यो। त्यो भनिरहेको छ तपाईँको इन्दिरा गान्धी त तपाईँको पक्षमा होला जस्तो मलाई लाग्दैन, यस्तो कुरा गरेर फाल्टु कुराहरू त हुँदैन जस्तो मलाई लाग्दैन मैले भन्ने। भनिदिएपछि जयप्रकाश नारायणबाट इन्दिरा गान्धीलाई के भनेको छ उनीहरूले भनेको है, मैले बरु जे हुनुपर्छ हामी आफै लड्छौँ, नेपालको बारेमा तपाईँहरू नबोलिदिनुहोस् भनेको छ उसले।
ए बिपीले इन्दिरा गान्धीलाई,
इन्दिरा गान्धी
किनभने इन्दिरा गान्धीको चाहिँ अलिकति
अब त्यो रुख देखाएपछि उ भइहाल्यो नि त्यो त
सपोर्ट चाहिँ यता आदिवासीतिर आएपछि डेन्जर मान्छे रहेछ।
आज त्यो उतापट्टि त्यहाँबाट भइदिएपछि अनि इन्दिरा गान्धी हाँसेर राख्छ, तिमीले सक्छौ भने भइहाल्यो नि त भनेर भन्थ्यो हो त्यहाँ। त्यो यिनीहरू प्लेन हाइज्याक गरे हो, प्लेन हाइज्याक गरेर यहाँ पैसा लिएर गए, पैसा लिएर गए। त्यो पैसा लिएर उहाँ गएपछि फेरि कस्तो उल्टो काम गऱ्यो भन्नुहुन्छ भने अब त्यो बाहुनहरू त्यो 50-60 जना कति पुगेको रहेछन् त्यहाँ, गुरुङहरू एउटा दुईवटा थियो अरे, मैले राईले पनि म छ छैन राम्रो भएको जस्तो मलाई लाग्यो त्यहाँ। यहाँ इन्डियाको तर बोर्डरबाट चाहिँ नि त्यो प्रेसर गर्नुभन्दा त्यो माथि के अरे पहाडतिरबाट हमला गऱ्यो भने कङ्ग्रेसले चाहिँ चाइनिजको मद्दत लिएर गर्न लागिरहेछ भनेर इन्दिरा गान्धीलाई देखाउनुको लागि रहेछ उनको नोट है। त्यो कहाँ अब ओखलढुङ्गामा आएछ त्यो के के हमला गर्ने योजना बनाएको त्यति मुठे पर्ने काम त हो नि त त्यो। तर
ए त्यो चाहिँ इन्दिरा गान्धीलाई देखाउन खोजेको?
त्यो देखाउनुको लागि गरेको त, नत्र त्यो काम त्यो 50-60 जना मान्छेले त्यो लिएर आएर त्यो कब्जा गर्ने ओखलढुङ्गामा त्यहाँ।
ए कुन ओखलढुङ्गामा?
अनि त्यहाँ त छ्याप्पै अब कङ्ग्रेसले थाहा पाइहाल्यो। उतापट्टि फेरि के थियो भने त्यो कङ्ग्रेसको मान्छे वीरेन्द्रलाई खबर गरिदिएछ के अरे, गरिदिएछ के अरे, अनि झ्याप्पै पऱ्यो नि त्यहाँ त। गएपछि त्यो पैसा त्यो 36 लाख पनि त्यहीँ गुम्यो जम्मै। गएपछि अनि त्यहाँबाट बल्ल अनि मेलमिलाप भनेर आएको यिनीहरू। होइन कति गाई जात्रा भएको थियो भने त्यो यहाँ बिपीले यहाँ वक्तव्य दिएको थियो, यहाँ आएपछि मेलमिलाप भनेर दिएर आएको भने त्यो थाहा पाउँछ मेरो सम्बन्ध छैन पनि भन्यो कि मलाई त्यो वक्तव्य। उसो आफ्नो मेरो चाहिँ उसले गरे होला, तर मेरो त्यसमा चाहिँ कुनै मेरो निरीक्षणले भएको होइन त्यसो भन्यो है।
त्यही त अचम्म लाग्थ्यो, त्यो ओखलढुङ्गा जस्तो ठाउँमा त्यो त पहाडमा गएर कसरी त्यसले त्यत्रो सैनिक चाइनासँग नजिक देखाउनु खोज्या रहेछ।
उस्तो होइन, चाइनिजहरूको इसाराले त्यो तिम्रो नपाएर चाइनिजको इसाराले चाइनिजको त्यहाँ भित्री मद्दतले उसले त्यो विद्रोह गर्न खोज्यो भने देखाउन रहेछ त्यहाँ।
ए इन्दिरा गान्धीलाई थर्काएको जस्तो।
देखाउन त्यहाँ। अब फेरि एउटा कुरा के रहेछ भने त्यो ओखलढुङ्गामा उनीहरू रिपोर्ट पनि गलत गएछ त्यहाँ, आर्मीको त्यत्रो प्रभाव छैन भन्ने सायद त्यो उनीहरूको सायद त्यो कङ्ग्रेसहरूको त्यो रिपोर्ट कस्तो थियो है त्यहाँबाट गएको झन् कहाँ हुने आफै झ्वाप्पै भएर मरेपछि त जम्मै त्यो सिद्धियो नि त्यहाँ त, भएभरको पैसा पनि त्यहीँ सिद्धियो, ऊ पनि भइदियो भयो। अनि त्यहाँबाट उनीहरूले फेरि बङ्गलादेशको आशा गरे, उनीहरूले फेरि त्यहाँ बङ्गलादेशको आशा गरे, बङ्गलादेशको घटना त फेरि भइरहेको थियो फेरि त्यहाँ। अनि मुजिबुर रहमानलाई तिनीहरूले त्यो दोहोऱ्यो हतियारहरू फेरि जान्ने भएर किन दिनु पऱ्यो होला नि, दान दिएर रहेछ उसलाई त्यहाँ। अनि भोलि सब मुजिबुर रहमानले वास्ता गरेन के अरे, कति लियो पछि फिर्ता गरेन पछि हतियार पनि छैन, पैसा पनि छैन। अनि इन्दिरा गान्धीले वास्ता नगरेर उसैको मान्छेले थुनिदियो नि त पछि यहाँ प्लेन हाइज्याक गरेपछि इन्दिरा गान्धीले थुनिदियो उसले त, थुनिदिएपछि अनि मेलमिलाप भनेर यता आएको त्यो घटना यो यहाँ के अरे यो त भयो उसोपट्टिको कथाको कुरा हो। अनि त्यहाँबाट अब त्यसका यहाँ के थियो भने यहाँ गाउँ फर्क लागु भइरहेको थियो। त्यो गाउँ फर्कमा त्यो के अरे यो मुसलमान थियो नि के अरे
मोहम्मद मोहसिन,
मोहम्मद हुसेन, त्यो मोहम्मद हुसेन कम्युनिस्ट रहेछ फेरि। अनि त्यो कमल के अरे त्यो के अरे पाल्पाको एउटा बाहुन थियो के रेग्मी भन्ने, त्यो पनि कम्युनिस्ट पोलिटब्युरो थियो फेरि यहाँ। उसले त आफ्नै आत्मकथा लेखाएको छ कमलराज रेग्मी आत्मकथामा लेखाएको छ हामीहरू भित्र चाहिँ नि पैसा तिर्दै गरेछौँ भनेर।
कमलराज रेग्मी।
त्यो बिडीले त्यो आजाद फर्मुला भनेर आरोप लगाएको थियो नि त यिनीहरूलाई। बुझ्यौ, यो जगजगी थियो यहाँ। अनि गुरुङ केटाहरूलाई त्यो मण्डलले भनेर भर्ती गरिरहेको थियो के अरे, कुटपिट गर्थ्यो गरेको थियो, काङ्ग्रेसले कुट्यो पनि बिचरा सहेर बस्यो। अब त्यहाँ बसिरहेको थियो, आतङ्क बसिरहेको थियो त्यहाँ।
त्यही बखतमा चाइनिज राजदूत यहाँ के अरे पहिलोचोटि भएर पहिले त्यो कल्चर रेभोल्युसनको बेलामा त्यो मैले अघि भने त्यो टलकाण्ड भएपछि गएको चाइनिज राजदूतहरूको बल्ल त्यहाँ फेरि अर्को राजदूत आयो त्यहाँ। त्यो आउनु पनि कारण के हो भने त्यहाँ के अरे त्यो माओसेतुङको देश हो के अरे, अनि हुवाको फेङ राखेको थियो उसको पालामा, हुवाको फेङ र तेजिङ साहब मिलेर माओसेतुङकै स्वास्नीलाई जेलमा हालिदियो तिनीहरूले। त्यो सत्ता परिवर्तन भएपछि त्यो अनि यहाँ पठाउनु सुरु भयो राजदूत क्या त्यहाँ सुरु भयो। अनि त्यहाँबाट सुरु भएर एक्कासी त्यो भियतनामसँग यिनीहरूको लडाइँ भइदियो कि चाइनिजहरूको
चाइनाको।
लडाइँ भइदियो। अनि हामी त अनौठो लाग्यो त्यत्रो भियतनाममा त्यत्रो लगानी गरेको मान्छेहरू किन बिरामीमा भनेर अनि हामीलाई भियतनाम लडाइँ गरेको हामीले सीमा मिच्यो के के मिच्यो भनेर त्यो डकुमेन्टरी देखाएको थियो त्यहाँ। अनि मलाई अलिक फत्या लाग्यो क्या, यो त त्यत्रो देशले त्यो सीमा मिच्यो भनेर त्यो भन्ने कुरा पनि होइन क्या, भन्ने कुरा होइन। अनि पछि तपाईँहरू यो मैत्री सङ्घको मान्छेहरूलाई निम्ता दिएको छ, तपाईँहरू चाहिँ यो नयाँ सत्ता परिवर्तन आएको छ त्यहाँ, अनि परिचय पनि गराउनु यी हिसाबले आउने भनेर तपाईँले जानु पऱ्यो भनेर
चिन।
राजदूतले। पुरा त्यो चाहिँ नि राजदूत नआइन्जेलसम्म त यता आवाज जावत बन्दै थियो त्यहाँ। फेरि तपाईँले एउटा घटना बताउँ म त्यसमा, मैले चाहिँ बिचमा छुट्याएको र त्यो मैले अघि तपाईँले हिजो मैले भनेको थिएँ त्यो टङ्क प्रसादको मार्फतबाट इन्दिरा गान्धीले भेट माथि गरेको थियो नि, त्यो महेन्द्र पछि थाहा पाएको त्यो कुरा। टङ्क प्रसादले भनेको तपाईँले मलाई खबर नगरिकन किन चाहिँ माथि सम्पर्क राख्नुभयो भनेको छ त्यहाँबाट। अनि भनेपछि अनि मलाई तपाईँले घेरेको थियो, वास्ता गरिरहेको थियो त, यो पञ्च पञ्च भनेर हामीलाई मेरो विरोधमा त जुलुस निकाल्न लगाएको त्यहाँ, मैले के खाँचो गरिरहने भनेर झपारेछ राजाले त्यहाँ।
टङ्क प्रसादले।
अनि राजाले के भनेछ भने जुन भूमिका त्यो तटस्थको भूमिका चिन र के अरे त्यो इन्डियाको बिचमा त्यो जो टङ्क प्रसादले भूमिका खेल्यो नि त्यो भूमिका त्यो राजनीतिक तरिकाले अब खेल्नुपर्ने अवस्था आयो भन्नेमा परेछ। किनभने अब इन्डियाको भर त भएन त्यहाँ त, बङ्गलादेशको घटना हुन लागिरहेको थियो हो। र टङ्क प्रसादले भनेछन् यो जे होस् जे होस् मैले पनि गल्ती भयो होला, तपाईँले भूमिका खेल्नु पऱ्यो र यो वीरेन्द्रको बिहाको बेलामा म चाहिँ नि त्यो इन्डियाको प्रधानमन्त्री बोलाउँछु र चाउएनलाई पनि बोलाउँछु, त्यसमा त्यो भूमिका चाहिँ खेल्नलाई चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो भनेको थियो। सायद खबर गरेपछि क्या हो त्यहाँ, त्यो खबर गरेपछि यस्तो भयो कि चाउएनलाई पनि आइदियो, इन्दिरा गान्धी आइदियो,
आएन।
राष्ट्रपति पठाइदियो इन्डियाको त्यो भिपी गिरी पनि पठाइदियो। अनि महेन्द्र रिसाएर ब्याङ्कटमा उसले भन्यो क्या त्यो अनि पारवन सन्धिको हाम्रो लागि चाहिँ जीवन हुन प्रश्न हामी नलिकन छोड्दैनौँ के भन्यो त्यहाँ। भिपी गिरी जुन रिसाएर गइदियो के अरे, गइदिएपछि अनि त्यहाँबाट चिनमा जाने कुरा भएन, महेन्द्र भएन के अरे, अनि रुसमा जाने प्रयास भयो त्यहाँ। रुसमा गयो, रुसमा त्यो अब चाइनिजले वास्ता नगरेपछि रुसले पनि वास्ता गरेन त्यहाँ। त्यहाँ रुसमा चाहिँ नि त्यो पारवानको बारेमा हाम्रो जीवनमा प्रश्न छ भनेर त्यो बोल्दाखेरि पहिलो दिनमा त त्यो बोलेको त त्यो भोलिपल्ट त्यो कार थियो कि त्यो भने। अनि त्यहाँबाट महेन्द्रको अब अन्तर्राष्ट्रिय त्यो चाहिँ अब सम्बन्ध चाहिँ नि धेरै उयो थियो, हामीले मौज गऱ्यौँ हो त्यहाँ,
अन्तिमसम्ममा महेन्द्रको इन्टरनेसनल रिलेसन चाहिँ धेरै बिग्रिसकेको थियो।
धेरै बिग्रिसकेको रहेछ त्यो बङ्गलादेशमा हुने बेलामा त आएको थियो त्यहाँ। तपाईँलाई एउटा कुरा अहिले मैले कुरा छुट्याएको छु, मैले त्यो भेट्नुभन्दा अगाडि त्यो महेन्द्रलाई एउटा अवस्थामा के रहेछ भने बङ्गलादेशको घटना भएपछि जसरी अयुब खाँ चाहिँ के अरे याया खाँ चाहिँ पतन भएर जेलमा गयो नि त्यहाँ, भोलि मेरो पनि त्यस्तै अवस्था हुनसक्छ भन्ने अलिकति कल्पना त्यस्तो गरे जस्तो मलाई लाग्यो क्या त्यहाँ। किनभने त्यो मैले भेट्दाखेरि अरू कुनै देशले पनि मान्यता नदिएको पहिलोचोटि त्यत्रो महेन्द्रले, त्यो घमण्डीको महेन्द्रले त्यो बङ्गलादेशलाई मान्यता दिनुमा अगाडि सर्नु कि त्यहाँ देखेँ नि मैले त्यहाँ। त्यो अन्त उनीहरू चाहिँ पछि मैले सुनेँ त्यहाँ उनी सिकार खेल्न गयो अरे त्यो मान्यता दिएको दिनमा चाहिँ उनी मर्नुभन्दा करिब 8-9 घन्टा अगाडि डाक्टरले के भनेको थियो भने त्यो मुटुको प्रयोग छ, त्यो सिकार नखेल्ने, बन्दुकको आवाज धेरै दिन अगाडि नसकाउनु भनेको थियो त्यहाँ। अनि सिकार खेल्न जाँदाखेरि पहिले बँदेल देखेछन् के अरे, बनेर हान्दाखेरि गोली त लाग्यो तर बँदेल बेपत्ता भइदियो। त्यो शिकार मरेको शिकार चाहिँ नि क्या गोली हानेको त्यो घाइते शिकार फेला परेन भने नराम्रो हुन्छ भने के धारणा रहेछ त्यो शिकारीहरूको क्या। त्यो महेन्द्र मुख अलि मलिनो भयो रहेछ। अनि त्यो शेरबाट जोगाउन हौदामा हात्तीमा चढेर गएको थियो के अरे, तल बसेको र उसैको एडी चाहिँ त्यो शेरबहादुर मल्लले त्यो टमी गर्ने ल्याएको थियो, टमी लिएको थियो र भरर त्यो माथि गोली हानेको थियो, त्यो सालको रुखमा थियो पात जम्मै झर्ने गरेर हानेको थियो अरे त्यहाँ। अनि त्यो रत्नले एक अनि त्यो थाहा भएको गोली नहान्नु भने जुन त्यो हान्नु थालेपछि अनि त्यो बन्दुक खोज्न गएको नमानेर हानिरहेको थियो अरे।
बस्दा हुन्छ नि।
अनि पछि जबरजस्ती गरेर त्यो झुन्डिएपछि अनि बन्द गरेर भन्यो। त्यहाँबाट त्यो फर्केर आएपछि बाटोमा एउटा मृग मारेर महेन्द्रले। अनि उनको चेहरा अलिकति बदलियो अरे। अनि बदलिएपछि अनि खुसी भयो जस्तो अरे। अनि आएर अनि त्यो मृगको त्यो मासु चाहिँ नि काटेर खाएर खाइरहेको थियो अरे त्यहाँ। अनि बसेर थियो। अनि खाँदा खाँदै बाहिर देख्यो भने प्रफुल्ल भयो जस्तो, मलाई पनि मिठो लाग्यो, तिमीलाई कस्तो लाग्यो भन्यो अरे। अनि हो भन्यो। त्यसपछि अनि आराम कुर्सीमा बसेको, अनि यसो त्यस्तो आराम गरेर बसेको त राजा खतम भइसक्यो। त्यसरी गएको थियो। र मान्छे धेरैले भनेको के थियो भने अब त्यो भोलि मेरो त्यो दुःखद अन्त्य हुनुभन्दा बरु त्यसो गरेर चाहिँ त्यो आत्महत्या गऱ्यो भने त झन् कायरता हुन्छ त्यो। त्यस कारणले चाहिँ नि त्यो बरु हार्ट एट्याक भएको, त्यो आफ्नो बन्दुकको आरले हार्ट एट्याक भन्यो, त्यो पारेर त्यो गरेर महेन्द्रले त्यसो गरेको भनेको थियो। असाध्यै घमण्डी राजा के अरे, अनि त्यो प्रायः त्यो अपनाएको भनेर भन्छन् मान्छेहरू, त्यो दरबारी मान्छेहरू भन्छन्, कहाँ छ थाहा छैन, म जान्दैन। त्यो घटना चाहिँ भएको हो। खैर अब यतापट्टि छोडिदिउँ। अनि यतापट्टि यहाँ म त दिल्लीबाट यहाँ फर्केपछि वीरेन्द्रको राज्याभिषेक भइसकेको थियो अरे। त्यहाँबाट त्यो हामीले त्यो 32 सालमा त्यो गाउँ फर्क भएको थियो। त्यो तुलसी गिरीले यही बादमा अब त्यस बादमा इन्दिरा गान्धीले त्यो इमर्जेन्सी लगाइदिएको थियो कि इन्डियामा। अनि त्यहाँ कर्पुरी ठाकुरहरू सुशीला पार्की यहाँ लुकेर लुक्न आएको थियो त्यहाँ। यो बात यिनीलाई शरण देऊ अनि हामी दोहोरो खेल्न सकिन्छ, तिमीले चाहिँ हामीले मद्दत दिन्छौ भने यिनीहरूलाई शरण दिन्छौ, मद्दत दिनु भने म दिनु भने अनि हामी तिमीलाई हामीले यहाँ त्यो गाउँ फरक लागू गर्न लागेको छ त्यो, त्यसलाई समर्थन गर भने त्यो तुलसी गिरी भनेर तुलसी गिरी वीरेन्द्रले हुन्छ भनेर भन्थ्यो त्यहाँ। त्यो तपाईँलाई याद छ भने त्यो गाउँ फर्कामा त्यो निर्वाचनै हराइदिएको थियो नि, त्यो के अरे गाउँ फर्काले टिकट दियो मान्छेलाई सर्वसम्मति भन्थ्यो र त्यसो के टिकट लगाएर हुने चलन भइसकेको थियो नि त्यहाँ त। अब पहिले अब निर्वाचनमा त्यो होमिसकेको त्यो पञ्चायत व्यवस्थालाई झन् एकदम त्यो कम्युनिस्ट व्यवस्था हो जस्तो गरेर त्यो गराउने भन्ने कुरा त्यो मुठ्याइपर्ने कुरा थियो नि त्यहाँ। त्यो लागु भइरहेको बेला थियो, तर कोही भन्न सक्ने अवस्था छैन। बिचरा यहाँ जसरी पनि राजसँग जसो गर्नुपर्छ भने चाहिँ के अरे कम्युनिस्टहरू यही भित्र कम्युनिस्ट छिर्न सकिन्छ भनेर त्यो पञ्चायतहरू छिरिरहेको बेला थियो गाउँ फर्कामा। अनि त्यही भएर हामी चिनमा गयौँ, त्यहाँ गयौँ। भियतनामको लडाइँले हामीहरू अलिक खिन्न थियौँ। माथि गएको हाम्रो टोलीमा यो के सिद्धिचरण श्रेष्ठहरू भयो, यो कृष्णमान श्रेष्ठ भन्ने त्यो बौद्धिक मान्छेहरू गएको थियो त्यहाँ। त्यो जोगमेर पनि थियो राजनीतिमा, अरू पनि थियो, अलिक नेवारहरू बढी थिए त्यहाँ। त्यहाँ नेवारी हिसाबको म मात्रै थिएँ। गएपछि चाइनिजहरूले वृत्तचित्र देखायो त्यहाँ, देखाए। त्यो चाहिँ नि त्यो उनीहरूको सिमानामा गोली प्रहार भएर चाइनिजहरू घाइते भएर खुट्टा लुलो भएको त्यो भएको। अनि त्यसो गर्दा बाध्य गरेर हमला गरेको त्यो वृत्त देखायो उनीहरूले। देखाएर तपाईँलाई कस्तो लाग्यो भनेर भने, मैले गलत गर्यो गलत गर्यो भने अरू त मैले गलत गरेँ। अब उनीहरू भोज खान गएपछि विरोध गर्ने कुरो पनि भएन के अरे, म बोलिनँ। अनि पछि चाहिँ नि त्यो ली भन्ने रहेछ त्यसको त्यो अङ्ग्रेजी आउँदो रहेछ, खालि खालि चाइनिज मात्रै आउँदो रहेछ उसलाई। इरानमा राजदूत भएर धेरै वर्ष काम गरेको रहेछ त्यहाँ। अनि म कोठा फर्केपछि आयो, आएर त्यो भियतनामको बारेमा जो हामीले तपाईँलाई भन्यौँ, अनि फेरि त्यो उनीहरूले त्यसको साथसाथै त्यो माओ सेतुङको त्यो स्वास्नीलाई जेलमा जो हालेको कुरा हो नि, त्यो यही हो कारणले यसो गरेको भनेर त्यो माओ सेतुङको अलिक आलोचना गरेर राखेको थियो। म त्यो प्रतिक्रिया नगरेर बसिरहेको थिएँ त्यहाँ।
अनि तपाईँलाई के ऊ लागेन भन्नुहुन्छ, मुनि किन चाहियो र त्यत्रो मान्छेले यहाँ यो प्रतिनिधि यहाँ त्यो अहिले प्रतिनिधिमण्डलमा यहाँ 15-16 जना छौँ के अरे, म एक्लै नहेरिकन सबैले तपाईँले समर्थन गरिरहेको छ के अरे भन्यो भने। हाम्रो नेपालीमा पनि उखान छ, मित्र भने त्यो मित्रले गल्ती गरिरहेको छ भने आफ्नो दृष्टिकोणले गल्ती गरिरहेको छ, यो गल्ती गरिरहेको छ भनेर भन्छ भन्छन्। तपाईँले यो माओ सेतुङलाई आलोचना गरेको, अनि सैन्य जेलमा हालेको, अनि कल्चर रेभोल्युसनमा तपाईँहरूको आलोचना गरेको, अनि भियतनाममा जो हमला भइरहेको छ त्यसको बारेमा मलाई पटक्कै चित्त बुझेन भने मैले चित्त बुझेन किन भन्यो भने अझ भियतनाम युद्धले जर्जर भएको मुलुक छ हो।
सिधै भन्दैन।
त्यो भूमिका मलाई थाहा थियो राम्रो छ। त्यहाँ चाइनिजहरूले के गरेको थियो भने त्यो कि त रुसको साथ छोडिदिए, हाम्रो मद्दत दिए, हामी हतियार सप्लाई गर्छौँ भनिदिएको थियो त्यहाँ। अनि पछि त्यो रसियन के अरे अनि त्यो फेरि त्यो भियतनामले बडा स्वाभिमानी रहेछ कि त्यहाँ, हाम्रो लागि रुस र चिन त तपाईँको दुइटै मित्र मित्र दुइटै सप्लाई भइरहेको छ त्यहाँ। चाइनिजको विचार के रहेछ भने उनीहरू त्यो मन्चुरियाबाट उनीहरूले त्यो हतियार बन्द गरेपछि रुसले चाहिँ त्यो बन्दरगाहबाट हतियार ल्याउनुपर्छ भनेर ल्याएपछि त्यो जङ्गी बेडा बसिरहेको थियो नि त्यो अमेरिकाको, अब त्यसो लडाइँ गरेर आउनु पऱ्यो नि त त्यहाँबाट। आउनु पऱ्यो त्यो लडाइँमा त्यो रुस चाहिँ नि त्यो पसोस् भन्ने उनीहरू विचार रहेछ के अरे। अनि त्यसमा चाहिँ हाम्रो दुइटै बराबर छ भनेपछि त्यहाँबाट त्यो चाइनिजहरूले त्यो रसियन हतियार ल्याउनु दिएन, आफूले पनि दिएन त्यहाँ। मैले सुनेको थिएँ पछि बिचरा त्यो भियतनामीहरूले केही नभएर त्यो धनु कानले लिएर लडाइँ गर्नु परेको थियो भन्ने पनि सुन्छु है म त्यो भियतनामीहरूले।
चाइनासँग।
फेरि त्यसको त उनीहरूले त्यो आफ्नै बलले अमेरिकनलाई दबाएर छोडे कि त्यहाँ दुइटैको बल नभए पनि पछि छोडे। अनि त्यस्तो युद्धले जर्जर भएर आजभन्दा तपाईँहरूले भनेर म भियतनाममा जाँदाखेरि तिनीहरूले कुन तरिकाले लडाइँ गरिरहेको छ भने मैले देखाएको थिएँ त्यहाँ। र हामी नेपाल सानो देश भए तापनि जसो ठुलो शक्तिले भए पनि त्यहाँको जनता साँच्चै नै जागरुक भएर आउँदो रहेछ भने त्यो दबाउन सकिँदैन रहेछ भने उदाहरण देखाएको थियो तिनीहरूले। हामी नेपालीले पनि त्यो आत्मविश्वास पैदा गरेका थियौँ। त्यो माओ सेतुङकै शिक्षाको फल हो भन्ने हामी देखाएको थियौँ। किनभने यो एटम बम भनेको कागजी बाघ हो, मान्छेको जनशक्ति भने सबभन्दा ठुलो सर्वोपरि शक्ति हो भन्दाखेरि त्यसको मतलब यो मलाई चाहिँ भियतनामले यसरी गरेको चाहिँ नि राम्रो लागेन भनेर। त्यो के भने जापान पनि त सानै देश थियो, हाम्रो यो पुरा पुरा इलाका जापानसँग तुलना गरेर हुन्छ भियतनामलाई मिल्दै नमिल्ने कुरा भयो तपाईँले भन्ने कुरा भयो त्यहाँ बोलेन त्यहाँबाट भएन। अनि यो माओ सेतुङको बारेमा भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरू अहिले ठुलो देश हो, ठुलो फड्को मारेर प्रगति गर्दैछ र अहिले चाहिँ नि आधुनिक चाहिँ ठुलो चाहिँ शक्तिशाली राष्ट्र हुँदैछ भनेर विश्वले मानेको होइन। खास गरेर एफ्रेसियाई र खास जहाँ पीडित भएको देशहरू छ त्यसले यहाँ तपाईँको चिनले किन मानेको छ भने माओ सेतुङले त्यस्तो सूत्र निकाल्यो जसले गर्दाखेरि साधारण जनता उठ्यो भने जसो ठुलो शक्तिलाई पनि त्यो हराउन सक्दो रहेछ। उदाहरण देखायो नि त। त्योले गर्दाखेरि हामी माओ सेतुङलाई त विश्वको नेताको रूपमा त हाम्रो नेपाली जनताले मानेको हुन्छ। किन भोलि इन्डियाले गरे पनि हामी त्यो बेला लड्न सक्छौँ भने हामी आत्मविश्वास हामीले जगाएको छ त्यसले। नत्र तपाईँभन्दा ठुलो शक्ति त अमेरिका छ नि त। त्यो अमेरिकाले यहाँ फिल्म फेस्टिभल गऱ्यो भने चल्दै चल्दैन तपाईँहरूको यो के अरे चाइनिज फेस्टिभल फिल्म ए मान्छे धोइरहन्छ अमेरिका, रसियन पनि धोइरहन्छ साँच्ची भन्यो भने। अनि त्यो माओ सेतुङले उ गर्दाखेरि अनि त त्यो मान्छे आदर रहन्छ। संसारमा धनी भयो भन्दैमा, हतियारी भएर सम्पन्न भयो भन्दैमा मान्छे आदरको पात्र हुँदैन, त्यहाँ प्रेरणा पात्र हुँदैन। त्यो प्रेरणा त्यही पात्र हुन्छ जसले आफ्नो कर्तव्यले त्यहाँको दलिएको पिछडिएको त्यो जातिहरूमा आत्मविश्वास पैदा गर्छ, हामी गर्न सक्छौँ भन्ने। त्यो माओ सेतुङको प्रेरणाले हामीले प्राप्त भएको छ र त्यो हामी माओ सेतुङको त्यो आलोचना सहन सक्ने पछि म छैन भने मैले राम्रो मान्नु नमानाउँछ त्यो। अनि ए भयो भने त्यहाँबाट त्यतिकै पो टुङ्ग्यो त्यहाँबाट।
बोलेन हो, बोलेन, बोल्नु पनि मिलेन।
त्यो भएन त्यहाँबाट। अनि त्यहाँबाट मेरो त कराएको सुनेपछि त्यो जौमेर अरू आयो त्यहाँ अर्काको देशमा स्वागत गर्न आएको किन कराएर गरिरहन्छ भने क्या त्यहाँबाट मलाई रडाको रहेछ।
तिमी नेवारको कुरो जहाँ भोज खान पायो त्यहीँ बोल्ने त हो नि त। मलाई के खाँचो परिरहेको छ, जहाँ भोज खान त्यहीँ बोल्ने भएन भन्यो। भनेपछि त्यहाँबाट हो कुरा नगर भन्यो, फर्केर गयो भन्यो। त्यो भयो। पछि चाहिँ नि फर्कने बेलामा त्यो उनीहरूको त्यो राष्ट्रिय सभाकै त्यसको अध्यक्ष रहेछ, आपो गाउँमा जिङ्मे भन्ने थियो, तिब्बती मूलको रहेछ मान्छे, चाइनिज राष्ट्रमा खोजेको भेट्न खोजेपछि नेपालको अवस्था कस्तो छ भने त्यहाँबाट कस्तो छ भने तपाईँलाई थाहा हुन्छ किन अब त्यहाँ गाउँघर लागु भएको छ क्यारे। पहिलेको भन्दा पनि पञ्चायत एकदम चाहिँ नि उ गरेर भइरहेको छ, निर्वाचन पनि हराइसकेको छ। इन्डियामा चाहिँ नि अब त्यो इमर्जेन्सी लागु हुनाले त्यो फाइदा उठाउने भनेर गरिरहेको छन् त्यहाँ। भोलि के हुन्छ भन्न सकिँदैन भन्नु।